गनी खप्पा हेलोमा खास खप्पा गक्ले त कालिदासको दोस्रो रूप।
आमा
मान्छे आज त भरमा ल तर कुखुरा खाने जाँड ल्याउने म कुखुरा किन्छु आज।
जुकाले खुम्चाइ मजाले
खाजा पछाडि चाहिँ हामी जङ्गल छिचल्दै भिरपाखा छिचल्दै हिँड्दैछौँ। भेटेको छैन अहिलेसम्म।
यही चाहिँ हो यस्तो के
त्यो माटो फक्चाउने त्यो खोलामा अब धान रोप्दाखेरि भेट्ने हो गागामा होइन।
घागामा।
So hello everyone, welcome back to my YouTube channel Sewa. नमस्ते सबैजनालाई। आज चाहिँ हामी जङ्गलतिर, खोला जङ्गलतिर लागिरहेको छौँ। विशेष यार्साको खोजीमा। हेरौँ अब के के भेटिन्छ। बाटो यस्तो छ, बर्खाभरिमा हिँड्नु अप्ठ्यारो छ, लेउै लेउ छ, चिप्लेर लडिन्छ कि भन्ने पनि डर छ। हामी चाहिँ तल त्यहाँबाट ऊ तल टुना देखिन्छ, यो टुनाको रोडबाट चढेको, पुरै सास फुलिसक्यो, स्यासै भइसक्यो उकालोमा। ए माथिबाट त पहिरो त नि पुरै सोरिएको थिएछ नि त। यही पहिरोले गर्दाखेरि हाम्रो ओरान खोलाको बाटो चाहिँ जहिले खराब हुन्छ, यसपालि पनि होला कि भन्ने डर छ।
तल पानी त माथि पो ठुलो देखिन्छ त।
त्यो
यो भनेको एक नम्बर सुँगुरलाई सोयाबिन हो, भिटामिन।
यसको नाम के भन्छ? निङ आमा र निङ आमा।
यो भनेको सुँगुरलाई एक नम्बर भिटामिन हो।
त्यही त निङ निङ निङ
निङ हिल्लुमा
हेलोमा गनी खाप्पा।
गर्ने खप्पाको आरो बसाइ मिन्जे तुकी हो। बसाइ मिन्जे तुकी आमा आमा
ए गग्ले त, गग्ले त गनी खाप्पा पो हिल्लुमा यहाँनिर।
हा
ए गनी खाप्पा हेलोमा खास खाप्पा गक्ले त
आमा फाक्पा
फाकपक्पा। कालिदासको दोस्रो रूप रानी भेडा।
हो
जा जा भेडा खोर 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 भेडा खोर खोर रानी भेडा।
हुन्छ यो मेरो यो सागरमाथा चढेको भन्दा पल्लो छेउ भयो। छ्या कहाँ छ घुमायो?
केटाकेटीको याद आएर गोठाला गरेको हाम्रो मामालाई चाहिँ, गोयाङलाई। अहिले झर्छ होला सुल्किएर कोनि।
खुकुरीराम लेखको
खुकुरी रम खाने बेला भयो।
आउनु न गीत नाम त्यो त कति गीत तिनको गीतमा कति गीतमा पढेको थियो मैले। त्यो के अरे उल्टो उल्टो गर्छ नि भन्दा के अरे तिनको गीतमा कतिमा छ नि त्यो टुप्पामा चाहिँ फेटपट्टिमा काट्छ जान्छ, यताबाट काट्यो यताबाट काट्यो अनि यसो गरेर तल गाग्रा गुग्रो
कालिदासको दोस्रो रूप हाम्रो मामामा चाहिँ देखिरहेछ। ओ जारले छर्किनु हुँदैन
कसले तोल लागेको जाने
त्यस्तो अम्ले जान्छ फ्याँकिराखेँ न
ल, बाटो फाँडाइ हुँदैछ, त्यो पनि ऐसेलु घारीमा।
आइज आमालाई त घोतो रहेछ नि त, काँडा काँडा रहेछ त।
अनि ऐसेलुको काँडा हुँदैन त कि टमाटर काटेको जस्तो लाग्यो।
यहाँबाट त जान सकिँदैन टाढा हो, काँडै काँडा छ त।
भाउजू रुख रुख
जुकालाई त सबैभन्दा खसिरो हो नि त फाल्ने हो तिनीहरू।
भ्याङ्ग्रो
डर लाग्छ सीमा?
लागे पनि अनि कति धेरै नि।
अलिअलि। भ्याङ्ग्राङको बच्चाहरू हुर्किँदै रहेछ भित्रभित्र।
तपाईँको यो छ मेरो त्यो नपर्छ न, हामीलाई टाढो हो भने भयो।
के साह्रो सुक्छ है।
अनि
मैले त डराउन डर छ देखेँ, रुखमा उम्रिन्छ होला भनेर त होइन पनि रहेछ।
हिँड्दा हिँड्दै हामी चाहिँ कालो जङ्गलभित्र छिरिसक्यो। गर्मी लास्टै हो, अहिलेसम्म भेटिएको छैन है। हिँड्दा हिँड्दा हामी चाहिँ बन्केर भएको आइपुग्यौँ। पारी पारी चाहिँ गाउँ छ, धजे गाउँ। हामी धजेको वारीपट्टि। यहाँबाट मामाहरू निक्लिँदै हुनुहुन्छ। बाटो चाहिँ बाटो भन्दा नि जङ्गल त हो,
कस्तो लाग्छ?
बाटो केरा पनि फल्याएर रहेनछ हौ। केरा छैन नि, किन हान्नु हौ, बिचरा फलोस् न, लाथ्रो नहानु, जङ्गली जनावरले खान्छ। ल्या खोल्सामा आइयो त हौ। त्यो पानी पिउनु मिल्छ त? पानी पिउँ भनेको। ल ल, नाकले खायो धेरै, मुखमा भन्दा धेरै नाकमा।
नखाने।
फ्रेस पानी हो क्या यो भनेको, एकदम राम्रो, एकदम फ्रेस पानी हो क्या।
यस्तो ठाउँमा सुतिरहेछ।
आमामामा सुते न सुते सुते भाइ। अनि कम्ती होइन त भेडा राम फुलाई हनुमान राम धुलाई हनुमान फुलाई भन्नु तरिका
के मजा नि।
यसै भन्नु किन भन्नु, एउटा चिन्नु छैन।
तिर नचिने पनि मजा भयो। तर दाजु सितेको थाहा भइगयो आजदेखि पनि खासै ओछ्यानमा नसिते सेरो त यस्तो खानु।
हो भन्छ।
हजुर
पहिलेको लोकले जाउँ न नानी जाउँ भन्नु, रुख ढालेर मारेको त्यत्रो साँडे
ल पानी आयो।
किरा फुट्छ
निर्गा
म त बिस्तारै हिँड्छु, ज्यानको माया छ मेरो त।
यहाँबाट त झार्छ बिस्तारै आउने कसम। यहाँ
हालेको ठिक्क सेतो निकालेछ, टाउको निस्केर मात्रै नत्र भेटिहाल्यो टाउकोमा झटेर साँच्चै होला।
गिनामा पनि क्या अनि अब दाउरो कत्रो चाउचाउ बोकेको नि कहाँ बस्नु?
यहाँ मोल्नुपर्छ लु।
फेरि मलाई त भारी नै पो भइगयो त।
त्यो उता सबैलाई पुग्ने गरेर भिडियो बनाएको
मलाई चाहिँ नगरे
भिडियो किन बनाउनु
बनाउनु है।
सबैलाई पुग्छ भन्दै
यो भोलि
अनि भिडियो सबै माथि भइरहेछ।
त्यसमा हाल्यो नि त भ्लग बनाउने।
युट्युबमा आयो।
ए
मलाई चाहिँ नदेखाउनु है,
के देख्दैन के त्यो क्यामेराले ढाक्छ मान्छेले देख्छ।
बान्जालाई जानु पर्दैन।
होइन, म भाग्दिनँ, यहीँ बस्छु, तर ठाउँ चाहिँ भएन।
उ यहाँ बसेको चिसो होला है।
यहाँ राम्रो।
म भुइँमा त बस्छु।
त्यो भुइँमा त नबस्छ, चिसो हुन्छ हौ।
अब चाहिँ ओछ्याउने ठाउँ भेटेछ भन्दाले बस्ने ठाउँ चाहिँ
पर चाहिँ कसले ल्याइन्छ, यहीँ वरिपरि आयो है।
ए हाम्रो माया चाहिँ कम्ती सिपालु छ।
हुक कसक मेरी
अघि वासोमा गरेको फेरि मोडिदिएको राम्रो।
परेन जुत्ता छेक हातले यसो गरेपछि यतिकै
म त एउटा चम्ची बनाइ खानु पर्यो भरे यसो
आऊ है आऊ है, यी नै छुरीको ल्याउने हो भने ल्याइहाल्नु नि।
प्लास्टिकमा को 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 लगाउनु।
टोपीमा बस्दा ठिकै पनि भयो त्यसलाई गाह्रो भयो।
म त थोरै खान्छु है, मलाई धेरै।
बै खानुपर्छ अगन्जाले, दाम नभए पनि खानु त खानु पऱ्यो नि।
नदिनु न पर्दैन नजा भनेको
अँ
कमाइन
प्लास्टिक ऊ यहाँनिर छ एउटा।
मैले म त अब ज्यादा खाना खाने माथि म
ल्याउने भए ल्याइहाल्नु न फेरि मिसाइहाल्नु। अब मातेर हिँड्दा नि के लाने
मिसाउने लानु होला, घरमा भरे बेलुका खानु छैन।
त्यो नमिसाउनु, भरे पर खानु, हात
अन्त ऊ के
ल
उता।
सीमाको बोकेको छ
ए ल भइगयो।
यो दुइटा राख्नु भरे खाउँ, यो दुइटा भरे खाउँ।
मिसाइहालौँ न। लु त्यसै गरौँ त, भरे खाँदा खाँदा मिठो भयो भने खानु थाल्नु छैन भन्नु।
चौचा पनि छ नि त
अँ यसरी
मिसाउनु दुई मिसाउनु नि त मेरो यता राख्नु।
ल आऊ आऊ वरिपरि त्यो अरबी सिस्टम यसो गर्नु कि आफ्नो हातले दुःख पर्छ, यसो खायो यता त्यतै खायो।
राख्नु। तर आज किरा त जिरो नै हो, गफ गर्ने जाउँ, रमाइलो गरौँ।
ल आऊ आऊ
पत्कर यसले पुगिहाल्छ त, भएन भने अप्ठ्यारो हुन्छ होला नि त।
निङ्गिनी
तिनवटा छ होइन, टपारीले चारवटा छ।
अँ भइहाल्छ।
भइहाल्छ त। उयो दुईवटा रहेछ आफ्नो आमाको टपरी, त्यो टपरीमा दुईजना अनि तिनवटा रहेछ, अनि आमा त्यही खाऊ।
हो अँ
पहिले भाग लाउँछ है। अनि कति कति
हामी जम्मा 6 जना छौँ।
त्यही त भनेको मैले। यो पनि
के को थोरै धेरै खानुपर्छ नि, काम पनि नहुनु भोकै पनि हिँड्नु त भएन नि।
तर रमाइलो आज त।
म त पानीमा पो त फेरि।
हुन्छ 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 त।
ए
म त नखाने आमा, अब मैले मुन्टो के रहेछ मलाई थाहा
म त ठिक्क छ, आँखा निक्लिन आँट्यो।
मच्छर पो लाग्दो रहेछ फेरि के होइन। आज हाम्रो भरमान नै हो त केही न केही।
के बनाएको हो? चम्ची पानी छ त।
त्यो पनि हुन्छ।
हात धुनु अल्छी गर्दो रहेछ यो नाति,
खाने तरिका मान्छेको फल्टो फल्टै विधि हुन्छ भाइ।
फेरि के हाँस यो
हो त नि, खुवाइ सबैको मुखमा हाल्दैमा भोक मिटाउनु। कोही मासु भात पनि चम्चीले खान्छ क्या, हातले खाँदा स्वाद आउँदैन अरे उनीहरूलाई। म त मासु भात हो, त्यसरी हातले खाँदा जस्तो हुँदैन।
के के आइलाग्छ आइलाग्छ।
अब रमाइलो गर्न हामी जाने कुरा त अब अर्को जिनिस।
गफ गफ भन्।
खै भान्जा त
के छ?
तर म त हेलमेट लाउनु पऱ्यो, माथिल्लो पऱ्यो, ठाउँ पऱ्यो, हेलमेटमा
ए प्लास्टिकको पोका पोकामै ठिक छ ठिक छ।
हुन्छ त,
डाङ डाङ हान्नुपर्छ
उता दिनु नि
यहीँबाट सुरु गरौँ न।
भन्ने म उता सार्छु।
ल
यहाँ नखानु,
नखाने म माथि
त्यसो भए
लिनु तपाईँ
भान्जा खानु न,
म खाएँ मान्छे अहिले एकछिनमा,
उता दिनु, म यता दिनु ल।
खानु है नानी।
अहिले एकछिन खाने।
ए समेत त यतै खापिहाल्यो,
त्यसले खान्छ होला, त्यसले
खाँदैन
सपारे पनि देखिन्छ होला।
धेर
तेरो मामाको त्यस्तै घाँस
धेर भयो यो दागलाई दिनु नि, घाममा थोरै
तपाईँ लिनु, तपाईँ लिनु लिनु नि त।
खानु न खानु।
बाजा प्लास्टिक खान्छु त्यही भएर नाकेको कोइलीको दामा खाएको छ।
के हो कोइली न सोइली
ल ढुकुरको कोर्मीको उता गयो भने
ओए आज म त्यहाँबाट गयो भने कसम चरा चिनिसकेँ, आज म अन्डर सेट उठाइदिन्छु।
मान्छे
गाँमा त रक्सीले त फेरि ज्यान फालेरै माग्नु पर्ने
खाँदैन हौ।
खान्छ दिन्न,
जेन फालेरै माग्ने रे।
नकर न।
गिजाको नरिसाउनु
अन्त
बरु उनीहरू खाँदैन रक्सी। दिनु न दिनु, उता दिनु न, ल
अहिले फेरि यो नातिले रक्सी पनि दिएन भन्छ।
रक्सी दिनु।
कस्तो भन्दिनँ त हौ, नदिए त छेछेटी भन्छ नि समेत।
मेरो त आमा सानो होइन, तर कोलीको
अँ
अनि नदिए भने त कस्तो नभन्नु त।
दिएन त दिएन।
तैँले मलाई त निको जस्तै मात्रै देख्छ नि कान्छाले त मलाई गइदियो।
के अरे तेरो
ओ
घरि भाउजू भन्नु
अनि रेला गर्छ नि त हाम्रो त।
बाउजू हो।
मन चौकी तिममा त नि हाम्रो त साँच्ची बुहारी हो नि त। चौकी तिमीले त मलाई जिताइरहन्छ नि।
कहाँबाट पऱ्यो?
अनि सुमिरा बिहे।
ए
अनि सुमिरा त मेरो घरको खुद आफ्नै चेली पो त हो, छोरी पो त हो।
सुमिरा
आमा फल्टो भने बाउ त एउटै जस्तो सम्झिँदा हुन्छ नि रगत।
यो पप्पा नभए
त्यसोले के भन्नु?
उनी मेरो छोरा होइन यो,
ऊ समीर ठ्याक्कै छोरी ल्याएर धुने, धोएपछि अनि ठ्याक्कै सुकाएर झुरुम झुरुम पानी पर्दो रहेछ।
तर छोरा भन्दैमा त्यो एउटा कुरा के भने समीर बाउको छोरा नै मेरो छोरा हो, उसलाई छोरा हो, यिनीहरू त छोरा हो नि त मेरो।
अनि तेलमा पर यसरी भुटेपछि झन् नहुँदो रहेछ। अनि कुरुम कुरुम हुँदो रहेछ त। पहिले त खानु नजानेको रहेछ, मजा हिँड्न
अनि मलाई चौकीमा
यो मिठो हुन्छ नि।
मात्रै मिठो मसँग गर्ने
तर यसरी
जुकाले खुन्छ मजाले नै चुस्छ सुइमा झ्याप्ने।
या दाजु डुलु
माथि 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 हो त्यहाँ
त्यतिमा त नदेऊ
नलाई तर त्यो त्यतिकै भिजाएर पहिले नधुइकन
ल, किरा नभेटे पनि खुवाइ चाहिँ मिठै भयो अब।
दाजुले चाउचाउ बोक्यो ल।
सुकाएर अनि पछि धुँदा चाहिँ फ्याट्ट हुँदो रहेछ।
होइन यहाँ चाउचाउ कहिले नखाएको त्यति मन पर्दैन म त।
ठ्याक्कै ल्याउने बित्तिकै सुकायो, सुकाएपछि अनि
म त लास्टै मनपर्छ
मिठो हुन्छ नि,
ए ल्याउने बित्तिकै धोयो, धोएपछि सुकाएर अनि धुँदा निकै यस्तो हुँदो रहेछ।
के हो? ए यो बप्पा नभए
हुन्छ नि।
अँ मैले पोहोरदेखि सिकेको यसरी यसो कुरुम कुरुम हुँदो रहेछ त। पहिले त अनि ल्याम्मै ल्याएर सुकायो, सुकाएपछि अनि खाने बेलामा त मजाले धुनु पऱ्यो नि, धोएपछि त त्यस्तै प्यालप्यालै हुँदो रहेछ।
है मैले बाठो रहेछ म मातेर आयो भनेपछि सुतेको पनि मासु त पनि सुतेको अभिनय गर्दो रहेछ।
अँ
भान्जा चाहिँ माथि गइरहेको
बिचरा गफ होइन, भाउजू जाँड बना भन्दा बनाइ पठाइदिने हो कि, तर अब त चिनेछ मेरो जाँडै
होइन हाम्रो परिचय पनि बिरामी नै थियो, म नि बिरामी नै हो।
मसाहरू लडेर मेरो छालै पिल्छ पोलिरहेको
त खुकुरी जान्न निकाल्नु अब लड्छ।
भान्जा जान खानु न,
हुन्छ
सबै कि दाजुको यो मात्रै
नाना खानु है,
छु।
यो पो कुथै
म त यता पो बरु
यहाँ यता मलाई
यो पहिला आगोले पोलेको
मै जस्तो रहेछ मेरो नि यहाँ
यसो आम्लालाई इसारा गर्दैछु,
ल
पोलेको छ।
म जाँड खाँदिनँ अब,
मलाई नगर्ने नि, मैले खाएको मैले त्यो
पोलेले म त तपाईँ त अग्लो रहेछ, म त
मलाई त लिएन अलिक के गरिहेरेको
जाँड खाने भनेको
पोलेले
जाँड मैले खाँदै खाँदिनँ म बस्दिनँ त।
जा खानु मार्थे जुका।
सबै झापाको
अनि त्यहाँदेखि गयो लोहोऱ्यो। अनि भोलिपल्ट नि न जुका मार्न, जुका
ए नै दिँदैन
ल
मार्न न जुका मार भनेको लास्टै अमिलो तर त्यो चाहिँ
भान्जा यो खाने खाऊ न अलिकति।
लु 2 बजिसक्यो दाजु, अब किरा
ल यो लेख्छु ल,
मलाई त चोराइदिनु नि दाजुले।
त अर्को दिने माइती आज त भरमा ल, तर कुखुरा खाने जाँड ल्याउने म कुखुरा दिन्छु आज।
यहाँ टिप्दैछ हाल्नु न, टिप्दै खानु नि दिँदैन
जुका मर्छ मेरो जाँडले दाजु त।
सधैँ मामाले मलाई मार्नु उर्मिला
मार्नु त सधैँ मार्छ तपाईँलाई मामाले,
भान्जा
दिखावा भनेको अनि के हुन्छ त
सधैँ
हाडपोट बोडी त खाने हो, तिमीलाई माऱ्यो भने के को कुखुरा ल्याउनु
तपाईँको
मामाले सधैँ मार्छ किन डराएको
ल मेरै मासु खानु
होइन भन्छ।
हो? सधैँ नै
कृष्णको बाबुले माऱ्यो भने किन कुखुरा ल्याउनु, उसैले खानुपर्छ हाडपोट बोडी।
सधैँ नै मार्छ त मामाले। म त के भन्नु मामालाई,
देब्रे हातले पनि फेरि म कस्तो खालको कुर्ती ए थोरै खानु न
केही पनि हुँदैन दाजु।
आफ्नै बुढीलाई छ अनि
ल भयो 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 दाजु खानु।
के अरे
म त खाँदिनँ टाउकोमा त रक्सी ल्याउने म मात्रै छ। भोलि फेरि
मैले
अनि
लु जाउँ।
भान्जा नकाटी लगाऊ है सबै, एउटै नकाटी लगाऊ,
ओमिकालीको पछाडि नलगा भाइ, यसो नलगा।
कृष्ण काम हो, भिडियो गरेको छ भन्छन् फेरि
धामाधाम लगाइदिए
नकाटी लाउनु, लाउँदाखेरि नकाटी
सर्किनको पछि
केही पनि हुँदैन।
होइन, नकाटी लाउनु, लाउँदाखेरि नकाटी लाउनु अनि मात्रै राम्रो हुन्छ, भ्यू त राम्रो हुन्छ नि त।
कोहीले
अन्त नकाटी लाउनु हो, नकाटी लाउनु क्या कि खुकुरीले काट्नु
अनि भिडियो गरेपछि
खाजा पछाडि चाहिँ हामी जङ्गल छिचल्दै भिरपाखा छिचल्दै हिँड्दैछौँ। भेटेको छैन अहिलेसम्म। बुबाक्ला ढापमा धप्पा बुबाक्ला पो रहेछ यहाँ त।
हराएर तिनजना फेरि
अब्बै बुबाक्ला।
यस्तो चामडा टङ्केको तरिका पाएको त। राजु म
के गरी हिँडेकोहरू
जङ्गल डुलाइ राम्रो भयो।
नगर्न भोलि कन्टा सुँगेको यस्तो हुन्छ।
एउटै पनि भेटिएन।
हिँड्न त
लु खेल्नु त, खेल्नु न यो लहरा
यहाँ ल
छुटेर चाहिँ नझर्नु है,
पिटेर झऱ्यो भने पनि भिडियो हुन्छ। ल
हुँदैन।
थाहा छ ल, मकै त छैन ल, होइन हौ।
सुकिसकेको सुकिसकेको यहाँ हेर्नु न, सुकिसकेको कहिले काटेको काटेको।
ए जान्छ झन्डै झरेको
ऊ पल्लोमा चाहिँ बरु हुन्छ हौ, त्यो ठुलोमा।
कुनमा त्यो लाएर
यत्रो बुढो नि त त्यो।
उयसमा ए त्यो रुखेर त कहाँ जानु सक्छ
अनि अब त्यही त छ ऊ तलको।
हो त। ल र काटेर काटेर चुडाउ।
चुना
मेरो चप्पल चाहिँ छ त।
झर्ने भयो अब खोल्सातिर।
होइन हुँदैन हौ, नझिन्नु, लडाइँ मात्रै मरिन्छ त्यहाँ कारमा पकट्या।
ऊ
भाँचेको ऊ त्यो सेतो त छ।
ल लहराले भाँच्यो नि त
लहराले भएको छु। तर यो म काम यसले मैले यति काम
यो त किरा
त्यो सिङ चाहिँ
गर्छु।
सिंह पर्दैन, सिंह
सिङ चाहिँ अब यो यसो देखाउनु हो भने चाहिँ अब यहाँबाटको यही चाहिँ हो यस्तो।
भालु भेटिन्छ है। ल यहाँ चाहिँ हामी अब निगाला घारीमा बाटो कता हो
यहाँ उतातिर मान्छे उपरतिरको मान्छे त आइपुगेको छैन होला।
खोइ, यस्तो छ बाटो। ओ है, यस्तो तरिकाले अनि हुन्छ।
मान्छे चाहिँ कहाँ पुग्यो? अब कस्तो जङ्गल
ठिक छ त। कहाँ गयो अर्को हात चाहिँ कता गयो?
खै
जान्छ भने
ल आउनु आउनु, पछि पछि मेरो पछि पछि पछाउँदै आउनु है।
आउनु नि बाबा, कोही बेला माथि कराउँछ नि।
ल आइ भाँचियो त नि,
भातीको हजुर चाहिँ
यति लामो हुन्छ।
एकछिन है भन्छ ल।
ल
त्यो उता होला उतातिर।
यो पनि छ,
ए त्यो होइन, किरा नै हो, हेर्दा नै
किरा हो त्यो त, किरा यो, किरा यो। त्यो भाँचेपछि भेट्नु गाह्रो हुन्छ,
गाह्रो त हुन्छ नि। ऊ कहाँ पुग्यो पुग्यो नि।
लुक्छ
अँ लुक्छ होइन,
भेट्दैन।
यो माटोसँग कि मिलिहाल्छ, त्यही भएर भेट्दैन।
भेट्नुभयो त।
होइन, अलिअलि छ होला हौ, साधना
ल भन्छ भेटिन
कहाँ
हराएको होला।
त्यो के पार भाँचा यो त नि
उँधोदेखि चाहिँ कटाउनु पर्ने थियो, धेरै नै जानु चाहिँ गएको थिएछ,
भेटिँदैन अब, त्यस्तै भेटिँदैन।
अब त भेटिँदैन।
सक्लो छ त्यस्तो हुन्छ सिङ।
हुन पनि सक्छ। त्यो मुनिदेखि कोटाउँदै निकाल्नु न,
उँधोदेखि राम्रो कटाउनु न।
उभै रहेछ, उभै रहेछ।
निकाल्नु।
होइन त्यसरी नटान्नु।
ए होइन रहेछ क्या, निकै गहिरो।
मैले पत्याइन होइन जस्तो लाग्यो, त्यो रुखको जरा जस्तो लाग्यो।
के होइन होला हौ,
होला
रुखको जरा हो,
अब कति लामो गएको होइन होला।
होइन होला,
हेर्दा त
रुखको जरा हो त्यो त।
ए माकुरी त होइन नै हो,
त्यस्तो जाँदै जाँदैन के
ए फेरि बिगार
जान्छ कोही त,
जान्छ नि,
त्यो त जान्छ।
हामीले त अहिलेसम्म कोटाएको
यस्तोमा थियो भने पर पर त पुग्छ। किरा यो
होइन।
के खालको किरा पो रहेछ है।
किरा त किरा के को हुन्थ्यो किरा।
आरू
ए आज त
होइन
अप्सन त्यस्तै थिएछ।
होइन
किरा त
किरा त किरै हो,
किरा त किरा यो बिग्रेको किरा हो,
किरै हो यो, तर
यो एकै खाले किरा रहेछ,
खै
त्यस्तो हुँदैन किराको त
त्यस्तो भएर होला यस्तो आएको।
किरै हो किरा
किरै रहेछ हौ किरा।
किरा त किरा यो।
यो त ऊ पो रहेछ, त्यो माटो फक्चाउने त्यो खोलामा अब धान रोप्दाखेरि भेट्ने खालको
के
ल त खोलामा
गागामा?
गागामा होइन।
नजाउँ है घरमा अब त।
गाउँमा।
अगाडि मुख हेर्नु त, हात छ त चलाउने त्यो हात
ए के के भेटेको छ्या होइन।
होइन नि।
यस्तै किराको नि यस्तै आउँछ है सेम।
एभ्रिवान, हामी चाहिँ अब जङ्गलबाट निस्किसक्यौँ रोडमा, बाटोमा। आज चाहिँ एउटै भेटिएन भन्दा पनि हुन्छ, एउटा दुईवटा भेटिएको थियो। अब मैले चाहिँ एउटै पनि भेटिनँ। अब मेरो चाहिँ फर्स्ट टाइम पनि हो।
निकै गाह्रो भयो जङ्गल छिचोल्नु, केही भेटिएन। अलिकति यहाँ च्याउ भेटियो, च्याउ मैले झोलामा हालेको छु र अर्को भनेको निङ्रो ल्याएको छु एक छाक पुग्ने गरेको। आजको जङ्गल डुलाइ यस्तै भयो गाइज। धन्यवाद, किप लभिङ, बाई।